गाइस, तपाईँको लागि चाहिँ एउटा वान सर्ट रिभिजन, जुन चाहिँ तपाईँले अहिले हेरेर जानुभयो भने पनि बिजनेस कम्युनिकेसनको मजाले सक्नुहुन्छ, त्यस्तो नोट लिएर आएको छु। र यसमा चाहिँ हाम्रो सबै युनिट्सहरू इन्क्लुडेड भएको छ र यो मजाले हामीले बुझ्यो भने चाहिँ सकिन्छ है। हामी युनिट वानबाट जान्छौँ। युनिट 1, 2, 3, 4, 5, 6, 7 छ, तर एकदम एकदम छोटो, यस्तो छोटो लिएर आएको छु कि तपाईँहरूले एकदम बुझ्नु पनि हुन्छ, प्लस तपाईँहरूले चाहिँ इक्जाममा लेख्न पनि सजिलो हुन्छ है। हामी युनिट वानबाट जान्छौँ र युनिट वानमा म बेसिक कम्युनिकेसन, what is कम्युनिकेसनको definition त थाहा छ, होइन? कम्युनिकेसन भनेको चाहिँ हामीले इन्फर्मेसनहरू एकअर्कासँग इन्फर्मेसनहरू सेयर गर्ने हो, त्यो भनेको हाम्रो लागि कम्युनिकेसन हो। र हामी युनिट वानमा जाँदाखेरि चाहिँ कम्युनिकेसनको डिफिनेसन त सकिहाल्नुहुन्छ, होइन? अब त्यो गफहरू हानिदिने। अब मेन कुरा चाहिँ मेथड अफ कम्युनिकेसन भन्ने हुन्छ कि कम्युनिकेसनमा चाहिँ कस्तो कस्तो मेथड छ भन्ने हुन्छ। सो कम्युनिकेसनमा हाम्रो तिनवटा मेथड छ है, एउटा भर्बल मेथड, एउटा नन भर्बल र भिजुअल। ओके, याद गर्नुहोस्, मेथड भन्ने बित्तिकै भर्बल, नन भर्बल र भिजुअल कम्युनिकेसन छ। र मोड, मेथड र मोडमा झुकिन्छ, त्यही भएर म मोड भन्ने। हेर्नुहोस् त, मेथड भनेको भर्बल, नन भर्बल र भिजुअल, र मोड भनेको interpretive mode, interpersonal mode र कम्युनिकेसन मोड हुँदो रहेछ है त। ल, मेथडमा आयौँ है। मेथड अफ कम्युनिकेसनमा भर्बल, भर्बल भनेको चाहिँ जुन हामीले बोलेर गर्छौँ, the type of communication जसमा चाहिँ हामीले we use written or oral format, होइन? रिटन र ओरल फर्मेटहरू युज गर्छौँ भने भर्बल। नन भर्बल भनेको the type of communication in which we use gesture, body language, haptics, होइन? हाम्रो बडी ल्याङ्ग्वेज, गेस्चर, ह्याप्टिक्स अनि प्रोक्सिमिटी, यो सबै कुराहरू म पछाडि पर्छ है, म भन्छु। यो सबै कुराहरू पर्छ भने चाहिँ त्यसलाई नन भर्बल कम्युनिकेसन भन्छ। जस्तै कसैले पोइन्ट गर्यो, यो भनेर पोइन्ट गर्यो, यसरी पोइन्ट गर्यो, होइन? अब एउटा तरिका हुन्छ नि त, त्यो बोल्ने पनि टच गर्ने तरिका हुन्छ, डिस्टेन्सको तरिका हुन्छ, हो त्यो तरिका गर्यो भने चाहिँ नन भर्बल भयो। र भिजुअल भनेको चाहिँ जसले चाहिँ क्यारेक्टर्सहरू देखाउँछ, जस्तै कि उसले एउटा भिजुअलाइजेसन गर्ने, टेक्स्टहरूबाट देखाउने हो कि कहाँबाट देखाउने हो, त्यो भिजुअल गर्छ भने चाहिँ त्यसलाई के भन्यो त? भिजुअल कम्युनिकेसन भन्यो। ठिक छ, म मेथड भयो। अब मोडमा जाऊँ, यहाँ छ है मोड। मोड चाहिँ हाम्रो तिनवटा छ, इन्टरप्रेटिभ मोड, इन्टरपर्सनल मोड र कम्युनिकेसन मोड। इन्टरप्रेटिभ मोड भनेको चाहिँ एउटा रिसिभर, जस्तै तपाईँले मैले भनेको सुनिरहनु भएको नि, तपाईँको हो इन्टरप्रेटिभ मोड हो। तपाईँले चाहिँ रिसिभरले भनेको कुरा चाहिँ वान वे कम्युनिकेसनबाट सुनिराख्ने कि त कतै बुकहरूमा पढ्ने, होइन? एउटा मान्छेले भनेको कुरा सुन्ने हो भने त्यो इन्टरप्रेटिभ मोड। र कम्युनिकेसन मोड भनेको सेन्डरले चाहिँ इन्फर्मेसन दिने, सरी, एउटा कम्युनिकेसन मोड भन्दा पनि यो प्रेजेन्टेसन मोड हो है। इन्टरप्रेटिभ मोड, इन्टरपर्सनल मोड र यहाँ प्रेजेन्टेसन मोड लेख्नुहोस् त। यहाँ मैले अलिकति रङ लेखेको छु, यो चाहिँ हाम्रो कम्युनिकेसन मोड होइन, प्रेजेन्टेसन मोड चाहिँ लेख्नु होला है। यहाँ प्रेजेन्टेसन मोड है, कम्युनिकेसन होइन, प्रेजेन्टेसन मोड हुन्छ। प्रेजेन्टेसन मोड भनेको मैले के गर्दैछु, तपाईँसँग इन्फर्मेसनहरू दिँदैछु, सेन्डरले चाहिँ इन्फर्मेसन दिने। अनि अर्को इन्टरपर्सनल मोड भनेको मानौँ हामी फेस टु फेस बोल्यौँ, होइन, फेस टु फेस चाहिँ पढ्यौँ, फेस टु फेस इन्फर्मेसनहरू एक्सचेन्ज गऱ्यौँ भने चाहिँ इन्टरपर्सनल मोड है। यसरी चाहिँ हाम्रो युनिट वानको मेन कुरा चाहिँ झुक्किने हामी यही हो कि यही मेन कुरा मैले भनिदिएँ सुरुमा, मोड, मेथड है। अब त्यसपछि त गफ हान्ने हो। प्रोसेस, प्रोसेस भनेको के हो? पहिला सेन्डरमा जान्छ, सेन्डरले चाहिँ एउटा डाटा र फ्याक्ट, आइडिया जेसुकै होस् एकदम धेरै लेख्ने, डाटा र फ्याक्ट, आइडिया, होइन, इन्फर्मेसन अनि सबै कुराहरू चाहिँ उसले इनिसिएट गर्छ, स्टार्ट गर्छ। त्यसपछि उसले इन्कोडिङ गर्छ। इन्कोडिङ भनेको त्यो पठाउने प्रोसेस। उसले चाहिँ के गर्छ त, त्यो म्यासेजहरू, म्यासेज हुन्छ कि डाटा हुन्छ कि के हुन्छ, त्यसलाई चाहिँ उसले एउटा इन्कोडिङ भनेको एउटा त्यसलाई मिनिङफुल बनाउने कि कुनै पनि एउटा उसले डाटा र फ्याक्टलाई चाहिँ मिनिङफुल गराउँछ इन्कोडिङ गरेर। त्यसपछि उसले म्यासेज, म्यासेज भनेको के हो त हाम्रो, म्यासेज भनेको चाहिँ हामीले पठाउने, अब त्यो म्यासेजमा के छ, त्यहाँ इन्फर्मेसन के छ, डाटा उसले इन्कोडिङ डाटा निकाल्यो, र फ्याक्ट निकाल्यो र र फ्याक्टलाई चाहिँ उसले इन्कोडिङ गर्यो अनि त्यसलाई चाहिँ म्यासेजको रूपमा पठाउन थाल्यो। म्यासेजको रूपमा होइन, उसले बुझोस्, सेन्डरले बुझोस् भनेर चाहिँ एउटा फर्ममा पठाउँछ भने म्यासेज भयो। र एउटा च्यानल, च्यानल भनेको कुन मिडियमबाट जान्छ, अब हामीले न्युज पेपर पढेर हो कि युट्युब भिडियो हेरेर हो कि होइन, हो त्यसलाई भन्छ च्यानल। च्यानलबाट रिसिभरमा पुग्छ, रिसिभरबाट डिकोडिङमा पुग्छ, डिकोडिङबाट फिडब्याकमा पुग्छ। डिकोडिङ भनेको उसले दिएको इन्कोडिङ होइन, उसले के म्यासेज दिन खोजेको रहेछ त बुझौँ न भनेको डिकोडिङ हो। अनि डिकोडिङबाट चाहिँ हाम्रो रिसिभरमा पुग्छ, अनि रिसिभरले चाहिँ के गर्छ त, उसले फिडब्याक दिन्छ होइन। यो फिडब्याक चाहिँ यो सेन्डरलाई चाहिँ ल त नि तैँले भनेको मैले बुझेँ भन्छ कि त तैँले भनेको मैले बुझिनँ भन्छ। र नोइज भनेको चाहिँ बिचबिचमा हल्ला खल्ला आउने, अब यो डिस्टर्ब गर्ने के, ल दुईजना बोल्दैछ डिस्टर्ब गर्नेलाई चाहिँ नोइज भनिन्छ। ठिक छ, युनिट वान हामी अब भ्याउन लागिसक्यौँ है। ल अब अर्को हाम्रो छ main, what are the basic principle भन्छ है, मेथड, मोड। अब हामी प्रिन्सिपलमा गयौँ। प्रिन्सिपलमा हाम्रो सातवटा सी भन्ने छ, 7 C principal. 7 सीमा के पर्छ? Clarity, conciseness, correctness, completeness, concreteness, courtesy र कन्सिडरेसन हो। यो सातवटा कुरा पर्छ। क्ल्यारिटी भनेको क्लियर कुरा गर्नु के, एकदम कुरा चाहिँ क्लियरहरू गर्नु, क्लियर राम्रोसँग गर्नु ट्याक्क होइन, क्लियर हुनु पऱ्यो नि त कुरा, क्ल्यारिटीसँग हुनु पऱ्यो, बुझाउनु पऱ्यो नि त कुरा त्यो। कन्सियसनेस भनेको छोटो कुरा गर्नु के, धेरै लामो नभन्ने कि मान्छेहरूलाई पढ्दा पढ्दा बोर लाग्छ नि त। जस्तै मैले भिडियो बनाएँ, सुरुमै गफ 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 हानिदिएँ भने त मेरो भिडियो कसैले हेर्दैन। मैले के गर्नु पऱ्यो, सुरु एकदम छोटो तर मिठो गराउनु पऱ्यो, हो त्यो भन्छ कन्सियसनेस भन्छ त्यसलाई। र कम्प्लिटनेस भनेको कम्प्लिट गर्नु पऱ्यो, कुनै पनि कुराहरू चाहिँ कम्प्लिट इन्फर्मेसन।
दिनु पऱ्यो, होइन? कम्प्लिट कुरा भन्नु पऱ्यो। भोलि चाहिँ टाइम यति बजेर, भेन्यू यो ठाउँमा, यस्तो ठाउँमा हाम्रो प्रोग्राम हुँदैछ है, त्यहाँ आइज भनेर भन्नेलाई चाहिँ कम्प्लिटनेस। अनि करेक्टनेस भनेको चाहिँ रियल डाटा दिनु पऱ्यो नि त, रङ डाटा दिएर हुँदैन, करेक्टनेस। अनि कर्टेसी हुन्छ। कर्टेसी भनेको चाहिँ हाम्रो के हो? कर्टेसी भनेको चाहिँ हामीले कस्तो डाटा दिनुपर्छ, के अरे, कर्टेसी भनेको चाहिँ पोलाइटनेस, इम्प्याथी, ओके? पोलाइटनेसले बोल्नु पऱ्यो, राम्रोसँग बोल्नु पऱ्यो, इम्प्याथी देखाउनु पऱ्यो। र कन्सिडरेसन भनेको चाहिँ अरूको पोइन्ट अफ भ्यूबाट पनि सोच्नु पऱ्यो नि त। अब जस्तै एनसी स्टडीले किन भिडियो हालिरहेको छैन भनेर कन्सिडरेसन गर्नु परेन? ए, एनसी स्टडिजको पनि इक्जाम आउँदैछ, सँगै हाम्रो इक्जाम छ, त्यही भएर नभ्याएर हालेको होला भनेर चाहिँ कन्सिडर भएर चाहिँ कम्युनिकेसन गर्नु पऱ्यो। यत्तिकै दोष लाएर चाहिँ भएन। एउटा इक्जाम्पल दिएको है। यसरी चाहिँ कन्सिडरेसन गर्नु पऱ्यो। र कन्क्रिटनेस भनेको चाहिँ एकदम एकदम क्लियर डाटा दिनु पऱ्यो कि भोलि भोलि बिहान आइज भन्नु र भोलि बिहान 7 बजे आइज भन्नुमा फरक छ नि त। तिमीहरूको इक्जाम भोलिबाट छ भन्नु र भोलि तिमीहरूको इक्जाम 11:30 बजे छ, 11 बजीसम्म चाहिँ आइपुग्नुपर्छ भन्यो भने के भयो? डाइरेक्ट क्लियर मेसेज भयो नि, त्यसलाई भन्छ कन्क्रिटनेस, ओके? सातवटा प्रिन्सिपल पनि हाम्रो इम्पोर्टेन्ट छ: clarity, conciseness, completeness, correctness, courtesy, consideration र कन्क्रिटनेस। अब अर्को आयो राइटिङ प्रोसेस। अब राइटिङ, लेख्ने। What is writing process? Writing process the kind of process where we write the formal document in a systematic order, होइन? एउटा सिस्टमेटिक अर्डरमा चाहिँ हामीले लेख्छौँ, जस्तै प्रि राइटिङ, प्रि प्लानिङ, अनि हाम्रो यो drafting, organizing, editing, proof reading। पहिला लेख्नुभन्दा अगाडि हामीले सोध्छौँ नि, के के लेख्ने, यो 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 लेख्ने हो, मैले यो लेख्ने हो, यसको बारेमा लेख्ने हो, भोलि इक्जाममा यस्तो यस्तो आयो भने, केस स्टडी आयो भने यो लेख्छु, यो लेख्छु, त्यो लेख्छु। हाम्रो प्रि राइटिङ, हामीले लेखिसकेका छैनौँ। प्रि प्लानिङ, अब होइन, अब यो लेख्छु, अब कस्तो फर्मेटमा लेख्छु भनेर हामीले प्लान गर्ने। अब फर्स्टमा यो लेख्छु, त्यसपछि अन्डरलाइन तान्छु, अनि साइड साइडमा लाइन तान्छु, अनि फेरि स्टार्ट गर्छु, क्वेसन नम्बर 1 ट्याक्क बिचमा लेख्छु। प्रि प्लानिङ गऱ्यौँ। अब ड्राफ्टिङ। अब भोलि इक्जामको बेला, इक्जाम दिनुभन्दा अगाडि हामीले ड्राफ्टिङ के गर्छौँ? यसरी लेख्ने भनेर अब फर्मेटहरू यस्तो यस्तै बनाउँछौँ नि, यो ड्राफ्टिङ हो। केही फर्मेटमा छ त छैन, तर इक्जाममा त हामीले अर्गनाइज गरेर लेख्छौँ। ओके, क्वेसन नम्बर 1 लेखेँ, टक्क लेखेँ। त्यसपछि एडिटिङ, ल ए यहाँनिर बिग्रेछ, यो होइन होला एन्सर, ल यो होला, एडिटिङ। अनि प्रुफ रिडिङ भनेको ओके, अब म चेक गर्छु लास्ट टाइम, अनि त्यसपछि म सरलाई पेपर दिन्छु है भनेको चाहिँ प्रुफ रिडिङ पऱ्यो। अब नेक्स्ट भनेको यही राइटिङभित्र कोलाबोरेटिभ राइटिङ कि अब एउटा जस्तै किताब लेख्ने कि एउटा र एउटाभन्दा बढी मान्छे लेख्ने। सेलेक्ट कोलाबोरेटर भनेको अब कोसँग लेख्ने हो, कोलाबोरेटर चुज गर्नु पऱ्यो, होइन? यसको डेफिनेसन पनि आउनु सक्छ। Collaborative writing is a type of writing in which one or two or more than two people write a single document, होइन? सिङ्गल डकुमेन्ट लेख्छन्, होइन? अनि त्यसपछि select collaborator, agree on project, okay, यो प्रोजेक्टमा हामी गरौँ है भन्छ। त्यसपछि clarity of duty, clarity duty, तिम्रो ड्युटी यो हो, तिमीले चाहिँ यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर भन्छ भने चाहिँ क्ल्यारिटी अफ ड्युटी। अनि इस्टाब्लिस क्लियर प्लान, अब यो प्लानले गरौँ है भन्छ। अनि use technology, okay, technology use गरेर चाहिँ हामीले कोलाबोरेटिभ राइटिङ गर्नुपर्छ है, टेक्नोलोजी राम्रोसँग युज गरौँ भन्छ। Then better communication, so राम्रोसँग कम्युनिकेसन गर्नु पऱ्यो, यो कुरा भयो। अब इम्पोर्टेन्स अफ कम्युनिकेसन गफ हान्ने हो, म त्यस्तो एक्सप्लेन गर्दिनँ। Motivation, decision making, socialization, communication किन गरिन्छ, झगडा नहोस् भनेर यताउति भनिदिने मोड पनि भयो है। How to improve effective communication, यो पनि सकिन्छ होला, होइन? इफेक्टिभ कम्युनिकेसन ल्याउनको लागि चाहिँ सिम्पल ल्याङ्ग्वेज युज गर्ने, एक्टिभ लिसनिङ हुनु पऱ्यो, इमोसनली स्ट्रङ हुनु पऱ्यो। Okay, next is information overload. What is information overload? It is a situation where a person receive too much information at a once। के एकपटकमा यति धेरै इन्फर्मेसन पाउँछ भने इन्फर्मेसन ओभरलोड भन्छ कि। अनि यसलाई गाह्रो हुन्छ कि मान्छेहरूलाई हाम्रो पर्सिभ गर्न नै गाह्रो हुन्छ कि, लिन नै गाह्रो हुन्छ कि। जस्तै अब तपाईँको भोलि इक्जाम छ, तपाईँले आज एउटा भिडियो हेर्नुभयो, अर्को भिडियो हेर्नुभयो, अर्को भिडियो हेर्नुभयो, अर्को भिडियो हेर्नुभयो, अब कुन हेर्ने? इक्जाम छ, प्रेसर, तपाईँलाई साथीहरूले ग्रुप च्याटमा एड गरेछ गरेछ, लिङ्क पठाएछ, यो हेर भनेको, त्यो हेर भनेको छ, सरले पठाएको, तपाईँलाई त के भयो? इन्फर्मेसन ओभरलोड भयो हो, त्यसलाई भनिन्छ इन्फर्मेसन ओभरलोड। सो हाम्रो यो थियो युनिट 1को सबै हाम्रो यो इम्पोर्टेन्ट कुराहरू है।